रत्न राजमार्गमा पर्ने हर्रे भन्ने बित्तिकै यहाँले पक्कै पनि तरकारी सम्झनुहुन्छ। यो राजमार्गको सबैभन्दा उचाइमा पर्ने यो ठाउँमा जुन लहरै लागेर यो निकै राम्रो राम्रो तरकारीहरू बिक्री गरिरहेको दृश्य त यहाँहरूले देख्नुभएकै छ। साथसाथै यो बाटो हिँड्दै जाने बटुवा यात्रुहरू जो कोहीले यहाँ उत्पादन भएको तरकारी त घर लग्नु भएकै हुन्छ र भान्सामा पकाएर त्यसको स्वाद चाख्नु भएकै हुन्छ। आज हामी त्यसरी बिक्री गर्ने किसानहरूको बारीमा आइपुगेका छौँ र यहाँको कृषि उत्पादन यस क्षेत्रमा जुन कृषि उत्पादनको क्षेत्रमा जुन सम्भावना छ तर जे कुरा गर्न सकिराख्नु भएको छैन ती विषयमा आज हामी उहाँहरूसँग बारीमा गएर कुराकानी गरिरहेका छौँ।
नाम मानबहादुर ओली, भेरीगङ्गा 4 हर्रे। हाम्रो यो हर्रेमा तरकारी व्यवसाय राम्रो हुन्छ र हामीले हर वर्ष लगाउने गर्छौँ तरकारी। त्यसपछि तपाईँको काँक्रा, सिमी, टमाटर, बोडी यसलाई बढी ग्राह्यता दिएका छौँ र राम्रो आम्दानी चाहिँ यही हो तरकारी खेती। अब हामी अहिले यो सिजन लगाइरहेको असारदेखि भदौसम्म यो मङ्सिरसम्म रहन्छ हाम्रो तरकारी खेती। त्यसपछि अब गहुँ सिजन आयो भने गहुँ छर्छौँ, गहुँ खेती गर्छौँ र तरकारी व्यवसायमा ठिकै छ। अब सबै आफ्नै लगानी हो, त्यस्तो कोही सङ्घ संस्थाबाट लगानी गर्ने अझै भएको छैन।
जस्तो हजुरले चाहिँ कति क्षेत्रमा लगाउनु भएको तरकारी?
मेरो लगभग 6-7 रोपनी होला यो तल्लो भेग मात्रै, माथि अदुवा खेती पनि छ, सबै अदुवा सहित गरेर बढी नै होला, 6-7 रोपनी कन्फर्मै छ भन्नु पऱ्यो तलदेखि माथिसम्म।
काँक्रा चाहिँ कतिमा छ?
काँक्रा मात्रै अहिले तपाईँको समथिङ 3 रोपनीमा होला। अब यो तलदेखि लिएर यहाँसम्म भयो, त्यसपछि ऊ त्यहाँ माथि छ, ठाउँ ठाउँ गरेर लगभग 2.5 रोपनी 3 रोपनी अनुपातमा छ। त्यसपछि 2 रोपनीमा लगभग टमाटर होला, अदुवामा होला 1-1.5 रोपनी, त्यही करिब 7 रोपनीको आसपासमा अन्दाजी।
बजारीकरण तराईमा गर्न पाइदिएको भए चाहिँ राम्रो हुँदैन थियो र?
राम्रो हुन्थ्यो। यो कपुरकोट दाङबाट आउँछ त्यहाँ तरकारी, त्यहाँ पनि व्यवसाय रूपमा कृषकहरूले तरकारी धेरै लगाउँछ, त्यो भएर त्यता पनि जाने भए भएर त्यहाँ उता इन्डियाबाट पनि आउँछ। सबै ठाउँको तराईमा हुँदैन, अलिकति पहाडी भेगमा त अहिले त व्यवसाय रूपमा सबैले तरकारी खेती गर्छ कृषकहरूले, त्यो भएर त्यहाँ अलि रेट कम हुन्छ। काँक्रा पनि लगाएको छौँ, अझ फल्न सुरु भएको छैन, यसो थोरै थोरै लगाउँछौँ।
उत्पादन बढी हुन्छ।
उत्पादन बढी भयो भने आम्दानी भइहाल्यो, त्यसमा उत्पादन कम हुन्छ। मूल्य त अब यसको हरियोलाई बनाउनलाई कृषक कम भयो हजुर, व्यवसायतिर धेरै लागे, कृषक कम भए र सबैले आफ्नो लगानी पनि गर्न नसक्ने भए। लगानी पनि त लाग्छ त तरकारी खेती गर्दाखेरि।
कृषिमा त्यति सहयोग पनि छैन।
तपाईँ कृषिमा सहयोग छैन, कसले गर्ने सहयोग भने?
अहिले रोग किराले धेरै सताए।
अब तपाईँको राज्यतिर जाने हो कि कतै जाने हो भने अब बिना पावर काम छैन, सिधा साधा मान्छे हो, कसले कुरा सुन्छ?
हर्रेको मौसम र कपुरकोटको मौसम के?
लगभग लगभग उस्ता उस्तै हो हजुर।
त्यही
कपुरकोटको मौसम, हरियोको मौसम लगभग।
1-2 सयले तल माथि होला, एउटै हो।
हरेलाई मान्छेले चिन्नु पर्यो भने चाहिँ के भनेर चिन्ने त?
हरे यो तरकारी पकेट क्षेत्र नै भनेर चिन्छ अहिलेसम्म, यो हाम्रो पकेट क्षेत्र नै हो यो तरकारीको लागि।
पकेट क्षेत्र
हरेमा चाहिँ ठ्याक्कै पाइने स्पेसल के के चिजहरू चाहिँ पाइन्छ तरकारीमा चाहिँ?
तरकारीमा हाम्रो सबैभन्दा जस्तो काँक्रा, टमाटर, सिमी, बोडी, अदुवा, यो 3 चिज, 4-5 चिज चाहिँ यो बढी व्यवसाय रूपमा लगाउँछन्।
अदुवा
अरू पनि अब अरू फर्सी हुन्छ, अब भनौँ न सबै हुन्छ तरकारीहरू चाहिँ, तर कम मात्रामा लगाउने प्राथमिकता चाहिँ लगाइदिएको छ टमाटर, काँक्रा, अदुवा, सिमी, बोडी।
तर फेरि म हजुरलाई फेरि सोधेँ मैले, हर्रे आफैमा तरकारीको पकेट क्षेत्र भए पनि यहाँको उत्पादन र यहाँको चाहिँ यो एरिया चाहिँ बढाउनका लागि चाहिँ कसले के के गर्नुपर्छ?
हजुर हजुर।
किसानले के गर्नुपर्छ, राज्यका निकायले के गर्नुपर्छ?
किसानले अब
पहल गर्नु पर्यो, लगाउनु पर्यो,
तरकारी खेतीमा जोड दिनु पर्यो, मेहनत गर्नु पर्यो र राज्यले जस्तो चाहिने बिउ बिजनको लागि सुविधा दिनु पर्यो, मलको लागि दिनु पर्यो।
राज्य तालिमहरू दिनु पर्यो, तालिमको
तपाईँको हामीले कहिलेकाहीँ त सिजनमा मलै पाउँदैन,
तालिम दिनु पर्यो।
अब मलै पाएन भने बिना मलको हुँदैन।
बिउ बिजन तपाईँको एक प्याकेट हिमसोना टमाटर किन्न पऱ्यो भने 1600देखि 1800 हाल्नुपर्छ एक प्याकेटलाई।
हालिदिनु पर्यो, प्रविधि छैन हेर्ने,
तपाईँको प्राविधिकहरू हुँदैन। यो रोग लाग्यो भने अब त्यसको लागि होइन, कुन रोग लाग्यो त, अब हामी त अनुमानको भरमा एग्रोभेटमा जाने हो।
दबाई ल्याउने,
औषध एग्रोभेटवालालाई भनिदियो ल यो ठिक छ हजुर भनिदिन्छ, ठिकै होला भनेर हामी हालिने हो।
प्रविधिहरू हेर्दैनन्।
तर प्राविधिकले सल्लाह सुझाव र यो रोगको लागि यो औषधि हाल्नुहोस्, अब प्राविधिकहरूले भनेअनुसारको औषधि एग्रोभेटहरूमा पाउँदैन, एग्रोभेटमा औषधि त्यही अनुसारको महँगो छ।
अनि हर्रे चाहिँ तरकारीका लागि किन चाहिँ उपयुक्त हो?
यहाँको हावापानी राम्रो छ, त्यो कारणले उपयुक्त हो। एउटा तपाईँको हाम्रो बेसिजनमा तरकारी निस्किने भएको कारणले अब तपाईँको बेसिजनमा त मूल्य पनि पाइन्छ, त्यो भएर हामीले हिउँदो सिजनमा लगाउँदैन। हिउँदमा चाहिँ गहुँ खेती मात्रै गर्छौँ, किनभने इन्डियाबाट आउँछ, मूल्य पाउँदैन। तपाईँको मिहिनेत गऱ्यो 10 रुपियाँ किलो, 8 रुपियाँ किलो, 5 रुपियाँ किलो त्यसरी काउलीहरू बेच्नुपर्छ। त्यो भएर हिउँदे खेती गर्दैनौँ हामी। बर्खे खेती चाहिँ अफ सिजन भएको भएर केही मूल्य पाउँछ, केही पैसा हुन्छ भन्ने आशाले हामीले यसरी लगाउने गरेका छौँ।
हाम्रो तरकारी हाम्रो मार्केट भनेको अब पहिलाको भन्दा हाम्रो 20 सिजनमा अहिले निकाल्छौँ बर्खा। हाम्रो मार्केट भनेको नेपालगञ्जको टार्गेट गरेर लगाउँछौँ, तर हामीलाई यहीँ बजार छिन्चु र सुर्खेत नपुग्ने भएकोले जान त जान्छ, तर मूल्य चाहिँ यहाँको भन्दा पाउने त उतै पाइन्छ बर्खे खेती।
भाइ त्यो घाँस हाल्ने हुन्न र छापो हुन्थ्यो त यार, किन फाल्नुहुन्छ क्या?
यही मलहरू
नेपालमा कति के के चिज लैजानुहुन्छ, कसरी लैजानु, उनीहरू नै आउँछन् कि हजुरले आफै लैजानुहुन्छ?
हामीहरू पनि पुर्याउँछौँ, उनीहरू पनि आउँछन् खोज्न।
हामी त हाल्छौँ, मैले त बनाएको
तराईमा त्यति हुँदैन, त्यही भएर बर्खा हामीले चाहिँ भनेको जति मूल्य पाउँछौँ।
गणेश बाख्रामा स्याउला काटेको
जस्तो
के के जाने गर्छ उतातिर
काँक्रा जान्छ, टमाटर, खुर्सानी, बरिबा खुर्सानी जान्छ, अदुवा जान्छ। हामीहरूको अदुवाहरू यिनी काँक्रा, बोरी, सिमी सबै चिज जान्छ।
यहाँबाट है?
फलाउनु मात्रै पर्यो चाहिँ हामीहरूको कहाँ बेचौँ भन्ने हुँदैन, त्यस्तो छ हर्रेमा।
तर यहाँ
तर फलाउनु अलिक गाह्रो छ,
किन
किन कृषकहरूले पहिलाको जति फल्दैन, रोग किरा लाग्ने भयो, त्यही भएर रोग किरा लाग्छ। आर्गानी भनेको छ, त्यही भएर अलि आर्गानी हिसाबले अलि पहिलाको तुलनामा अलिक कमै फलाउन लागेका छन्। काँक्रा लगाएको छौँ अनि टमाटर, बोरी, सिमी सबै चिज भएको जति लाउँछौँ, अदुवा सबै लाउँछौँ मिलाएर। हामीहरू हेर्नु न, बारी खाली चाहिँ हुँदैन, मकै लगाउँदैनौँ। अन्नभन्दा अनि तरकारीमा धेरै फाइदा छ। एक सिजनमा त्यही हो 8-10 लाख कमाउँछ कमजोरी मान्छे। कम कमाउने मान्छेले 2.5-3 लाख कमाउँछ, व्यवसाय गर्नेले 8-10 लाख कमाउँछ।
त्यसका लागि विदेश जानु परेन होइन?
परेन, विदेश जान परेन, अनि घरमै गर्छौँ। अनि सबै
कति क्षेत्रफलमा चाहिँ लगाउनुहुन्छ र 8-10 लाख कमाइ सिजनमा कि वर्षमा?
वर्षभरिको कमाइ हुन्छ। सिजनमा त कमाउनेले कमाउँछ, हामी चाहिँ वर्षमा कमाउँछौँ। एक सिजनमा त्यति हुँदैन, हाम्रो वर्षमा हुन्छ।
ए कति क्षेत्रफलमा लगाउनु भएको छ तरकारी खेती?
त्यही 5-6 रोपनी हुन्छ हामीहरूको, 5-6 रोपनी अदुवासहित सबै
बढ्ने होला
नै। रोपनी त धेरै होला, 5 रोपनी अन्दान छैन।
तरकारी खेती हाम्रो 7 रोपनीभन्दा तल छैन, तलबाट माथि।
यो सबै हो देखिने भरि लगाउँछौँ हामी त। सबैले त्यस्तै गरे त हुन्थ्यो होला, अब अरूले अलिक कमै लगाउँछन्।
भाइ, तपाईँले पानी ल्याउनु भएको छैन?
जस्तो फेरि मैले हजुरलाई सोधेँ, हाम्रो हर्रेदेखि नेपालगञ्ज नजिक छ, 2-2.5 किलोमिटरको बाटो हो, 2 घन्टाको बाटो हो।
हजुर हजुर हजुर
यहाँबाट त बिहानदेखि साँझसम्म तरकारी त्यहाँ पठाउने सम्मको हुनुपर्ने हो, त्यो किन भएन होला जस्तो लाग्छ हजुरलाई?
हजुर। त्यो आम्दानी भएन के, त्यति छैन आम्दानी। त्यति हामीले मालै निकालेको छ नि, गेटलाई हाम्रै स्थानीय बजारलाई पुग्दैन, पुगिन बचेको मात्रै पठाउँछौँ हामी। हाम्रो स्थानीयमै बिक्री भइहाल्छ पारी गेटमा। त्यस्तो कहाँ लिएर बेचौँ भन्ने हुँदैन।
जस्तो मैले अर्को कुरा हजुरलाई सोधेँ, त्यो अगाडि चाहिँ सडकमा जति राम्रोसँग निकै आकर्षक तरिकाले सजाएर राख्नु भएको छ नि तरकारी, त्यो यहीँको तरकारी हो कि होइन?
हजुर हजुर हजुर, यहाँकै हो सर, यहाँ हाम्रै गाउँको हो। बढी भएको हामी नेपालगञ्ज र सुर्खेत पठाउँछौँ।
अनि त्यो मान्छेहरूले हरेको तरकारी किन उठाएर लैजान्छ?
यहाँको आर्गानिक स्वच्छ हावापानीको राम्रो सफा भनेर बिना विषादीको भनेर लग्छ।
मेरो चाहिँ नाम महेन्द्र डिसी, मेरो घर चाहिँ अब थाहै ठेगाना गुरुबाबा नगरपालिका, हाल भेरीगङ्गा नगरपालिका 4 हरे। म यो सूर्यज्योति माध्यमिक विद्यालयको प्राध्यापक पनि हुँ। अब मैले यहाँ काम गर्न लागेको लगभग 15-20 वर्ष भयो। अब यहाँ चाहिँ तरकारी खेतीको रूपमा भन्नुपर्दा कपुरकोट र यहाँकोमा चाहिँ केही फरक छैन। म चाहिँ कपुरकोटको अदुवा तालिममा 5 दिन तालिम गरेर आएको मान्छे पनि हो र मैले अदुवा खेती पनि गरेँ र उहाँ पनि गरेँ। तर यहाँ के छ भन्दा रोगले सताउने अदुवालाई, अदुवाको बिउ महँगो, कृषकले किन्नु बेच्नुपर्ने सस्तो, रेट पाएन।
नेपाल सरकारले किसानका उत्पादन चिजहरूलाई सरकारले खरिदेर आफ्नो तरिकाले यहाँ बेनिफिट लिएर बेचेको भए एउटा त्यो हुन्थ्यो। यहाँ चाहिँ के भयो त भन्दाखेरि बिचौलियाको चलखेल बढी हुने भावनाले किसानहरूले फाइदा पाएका छैनन्। तरकारी खेती नै फाइदा नपाएको हुनाले किसानले अहिले चाहिँ तरकारीबाट भएन, बिचौलियालाई बढी भयो, अब हामीले सक्दैनौँ भनेर चाहिँ अहिले चाहिँ यो काम कम गर्दै गएको छन् खेती। खास कम खेती हुनको कारणै बिचौलियाको कारणले हो। अर्को कुरा उत्पादन भएको चिजहरू यहाँबाट नेपालगञ्ज जहाँ लगे पनि सुर्खेत न यहाँ चाहिँ मान्छेले चाहिँ हुन्छ नामले बिक्री हुन्छ। किन नामले बिक्री हुन्छ भन्दा यहाँको हावापानी र तरकारीमा शुद्धता, विषादी एकदम कम परेको हुन्छ। कपुरकोटको तरकारी मैले हेरेको छु, असाध्यै विषादी हुन्छ, तब पनि सरकार लगेकै छ, नेपालले भ्याएकै छ। अर्को यहाँ विषादी परीक्षण केन्द्र भनेर सरकारले बनायो। यो विषादी परीक्षण केन्द्र अहिलेसम्म स्थापना भएको छ, भवन बन्यो, घर बन्यो, तर यहाँ चाहिँ प्रयोगमा आएको छैन। र अर्को कुरा नेपाल सरकारले जुन दिनुपर्ने किसानलाई सहुलियत हो, मल बिउ अनुदान हो, त्यो पटक्कै छैन। यो एकदम सोर्स पावरवाला व्यक्ति र चिनजानको भरमा सीमित व्यक्तिलाई पटक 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 दिने काम पनि हुन्छ। त्यसकारण चाहिँ यहाँ सामान्य किसानले नेपाल सरकारको राहत उपलब्ध गराउन सक्दैन, पाउँदैन। अर्को कुरा चाहिँ पहुँचो भरमा यो राहतहरू वितरण हुने भएको हुनाले कृषकमा हरास पनि आएको छ। अब हामीले केही पाउँदो रहेछौँ, हामीले गर्नु पनि हुँदैन, अब यो बेकार छ भन्ने कुरो छ। नेपाल सरकारले अनुदान मलहरू बिउहरू र किसानलाई तालिम दिने कुरा गर्यो भने र उत्पादित चिजलाई राम्रो ठाउँमा नेपाल सुर्खेत कहाँ हुन्छ बजारको व्यवस्थापन बजारीकरण गर्दै बेचिदियो भने किसानहरूले आफै एकदम राम्रोसँग तरकारी खेती गर्नुहुन्छ उहाँहरू। र तेस्रो अफसिजनका कुराहरू छ। अफसिजनमा तरकारी खेती गर्नको लागि सिँचाइ छैन। आकाशीय टङ्कीहरू ठाउँ ठाउँमा चाहिँ आकाशबाट पानीको बर्खा पानी सङ्कलन गर्ने ठुला ठुला टङ्कीहरू बनाइदियो भने किसानहरूले बेमौसमी तरकारी। टनेल खेती चाहिँ हामीले टनेल व्यक्तिगत रूपमा बनायौँ बाँसको हालेर, तर बाँसको भाटा हालेको अहिले हुन्छ, आइसक्नु हुँदैन, कुहिएर गइहाल्छ। अब नेपाल सरकारले लगानी गरिदिने भने चाहिँ अब एउटै व्यक्तिलाई यहाँ हरेमा चाहिँ 5-7 ठाउँ लगानी गरेको छ। सरकारले चाहिँ सामान्य मान्छे उहाँहरू जस्तो मान्छेलाई हेरिदिएको छैन। त्यस कारण टनेल व्यवस्थापन गर्यो भने अर्ग्यानिक हुन्छ। अर्को चाहिँ कर्णाली प्रदेश अर्ग्यानिक नेपाल सरकारले घोषणा गरे तापनि सुर्खेत जिल्लामा सबैभन्दा पहिला तरकारी उत्पादन गर्ने ठाउँ हर्रे नै हो। म आउँदाभन्दा पहिला नै हर्रेमा तरकारी उत्पादन हुन्थ्यो र अर्ग्यानिक गरे पनि यहाँ विषादी चाहिँ प्रयोग हुन्छ। यसलाई पूर्ण रूपले चाहिँ निर्मूल गरेर सबै किसानलाई अर्ग्यानिक तरकारीहरू खेती गरेर अर्ग्यानिक मलहरू चाहिँ हाल, अर्ग्यानिक बिउ हाल। अब अर्ग्यानिक मल पनि छ, अर्ग्यानिक चाहिँ विषादी पनि छ, हामी प्रयोगै गर्दैनौँ त कहाँबाट हुन्छ। त्यस कारण यस्ता चाहिँ चिजहरूलाई अर्ग्यानिक रूपमा उत्पादन गऱ्यो भने यहाँको चाहिँ बजार परिकरको व्यवस्था राम्रो भयो भने किसानहरूको उत्थान पनि हुन्छ र नेपाल सरकारले लगानी गरिदिने वातावरण सिर्जना भयो भने यहाँका चाहिँ किसानहरूको आय स्रोत माथि जान्छ। जस्तो अघि चाहिँ एकजना हाम्रो सुशीलाले भनिन् कि 5-7 लाख भन्यो, तल यो चाहिँ तल यो मुरली खोलामा एउटा किसान छन्, तिनले 4 रोपनीमा टमाटर खेती गर्छन्। उनले वर्ष एक सिजनमा 10 लाख कमाउँछु भन्छन् उनले हामीसँग है। 10 लाख त मेरो कहीँ जान्न सर भन्छन् एक सिजनमा। भनेपछि यहाँ त्यहाँको भन्दा हावापानी राम्रो छ यहाँ, र यहाँ पानी पनि जम्दैन। त्यस कारण चाहिँ तरकारी खेती गर्न नेपाल सरकारले किसानहरूलाई उत्पादन गर्ने, किसानहरूलाई बढी चाहिँ सक्रिय रूपले बनाउने, तालिमको व्यवस्थापन गर्ने। अब नगरपालिकामा भेटनरी छ, कृषि छ, यो हरियामा आउँदैन, यो हरियालाई उनीहरू विकटै मान्छन्। प्राविधिक मान्छेलाई बोलाए पनि आउँदैन, उहाँहरू आउने बित्तिकै पैसा दिनुपर्छ हामीले। त्यत्रो कर्मचारी राखेर नेपाल सरकारले के प्राप्त भयो त, हामीलाई के फाइदा भयो त? त्यो भेटनरी होइन, 7 जना 8 जना कर्मचारी छन्, कृषिमा जाने मोबाइल टिभी मोबाइल चलाएर बसेका छन्, आऊ भन्दा आउँदैनन्। यसको निगरानी कसले गरिदिने हो त? त्यस कारणले नेपाल सरकारले जबसम्म चाहिँ एकदम तरकारी किसानहरूलाई चाहिँ बोलेको कुरा पुरा गर्न सक्दैन तबसम्म नेपालको तरकारी खेतीमा हरेको मान्छेले उत्पादन गरेर फाइदा लिन सक्दैन। त्यस कारण चाहिँ यसलाई चाहिँ नेपाल सरकारले सिँचाइको व्यवस्थापन, टनेलको व्यवस्थापन र मल बिउ सहुलियत दरमा मल बिउ दिने हो भने मात्रै नेपाल तरकारी खेती राम्रो हुन्छ यहाँ भन्ने मलाई लाग्छ। यहाँलाई धन्यवाद छ।
हर्रेको उत्पादन र नेपालगञ्जको बजारलाई हजुरले कसरी बुझ्नु भएको छ?
यो हरेको उत्पादन र नेपालको उत्पादन के छ भने नेपालको यहाँको उत्पादन नेपाल जाँदैन, किन नेपालको रेट कम हुन्छ। इन्डियाले चाहिँ भारतले पेल्छ नि त, भारतले इन्डियाबाट तरकारी पेल्ने भए यहाँको तरकारी नेपाल भाउ रेट सस्तो हुने भएले यहाँबाट सुर्खेत जान्छ। यहाँ धेरै मात्रामा उत्पादन भएको तरकारी नेपालमा जान्थ्यो र नेपालको मान्छेले चाहिँ एकदम यसलाई चाहिँ यहाँको तरकारीलाई चाहिँ अलि अर्ग्यानिक छ, राम्रो छ भनेर अलि मूल्यमा पनि कस गरिदिने अहिले भइदिए यहाँको तरकारी त्यहाँ जान्छ, बजारमा खाना भयो। नास्पति फेरि तराई जान्छ है, नास्पति तराई जान्छ, नास्पति गाउँमा खान्छन्, किन यहाँ एकदम शुद्ध भनेको नास्पति मात्रै छ, केही छैन यसमा विषादी त्यो छ। अरू कुरो चाहिँ तरकारी यहाँ भनेको अब जस्तो चैत र वैशाख जेठ 3 महिना यहाँ चाहिँ तरकारी यहाँको होइन, हरिया बेच्ने तरकारी बाहिरबाट आउँछ, तर हरियाको पनि बिक्री हुन्छ। किन हुन्छ त भन्दा नेपालबाट ल्याउँदा मैले पनि छामेको त त्यो काँक्रा ल्याउनको दिन एकदम पुरा कौलो मान्छे चाम्री परेको मान्छे छाला जस्तो हुने, एक रात राख्यो भने पोटिलो भइहाल्ने। यो के हो त भन्दा हावापानी रहेछ कि हावापानीले गर्दा यहाँको चाहिँ मिठासपना छ। र तराईका मान्छेहरूलाई यहाँका मान्छेसँग जोड्ने र त्यहाँ व्यापारीसँग एकदम सहकार्य गरिदिएपछि यहाँको व्यापार नेपाल बजारीकरण गर्न सकिन्छ।
काम भ्याइला भन्नुहुन्छ कहाँ हुन्छ के?
जस्तो यो बारी चाहिँ जम्मै भिरालै हुँदो रहेछ नि त।
हजुर, यो पहाडको बारी हो, भिरालो। यो भिरालो भएकै कारणले तरकारी हुने यो बर्खी सिजनमा। सम्म सिधा भयो भने त पानी जम्छ नि, पानी जम्यो भने तरकारी हुँदैन। यो भिरालो भएकै कारणले बर्खी सिजनको त यहाँ तरकारी हुन्छ।
हर्रेमा तरकारीको पकड एरिया क्षेत्र चाहिँ हो, तर विडम्बना के छ भनेपछि अब हाम्रो बर्खाको सिजनमा मात्रै तरकारी भएको हुनाले पानी छैन सिँचाइको लागि। अब तपाईँको हिउँदोमा तरकारी लगाउँथ्यौँ हामी, पर पानी नै छैन। सबभन्दा दुःखको कुरो त्यो पानी भएको भइदिए तपाईँको बर्खा भ्याउनु बित्तिकै फेरि अर्को सिजन पनि लगाउँथ्यौँ, अलि पैसा हुन्थ्यो।
तपाईँहरूले यसको मतलब तपाईँहरूले बर्खा सिजनमा मात्रै हो तरकारी खेती?
अब हिउँदोमा पानी छैन यहाँ, खाने पानी नै त तपाईँको मुस्किल छ भनेपछि अब तरकारी लगाउनु त चान्सै छैन।
तरकारी खेतीमा चाहिँ हर्रेको अरू समस्याहरू के के होला त?
तरकारीमा हर्रेको समस्याहरू भन्दाखेरि तपाईँको यही हो, हेर्नुहोस् ढोलानीको उसमा हेर्नुहुन्छ भने चाहिँ बाटो देख्नुभयो, कमसेकम वडाले नगरले होइन यसो अलिकति हर्रेमा तरकारी पकड एरिया भनिसकेपछि त अहिलेसम्म यत्रो गरिसके त हल्का किसानहरूको बाटो साटो गोरेटो बाटो भइदिएको भयो नि हिँड्नलाई सजिलो हुन्थ्यो।
नमस्कार, मेरो नाम नैनसिंह खड्का, भेरीगङ्गा 4, ठुलो हर्रे।
के गरिराख्नु भएको छ?
मैले अब यो व्यावसायिक कृषि गरेको अहिले लगभग 15 वर्ष जति पुग्यो। त्यसका साथसाथै अब अहिले मैले व्यावसायिक कृषि पनि गरिराखेको छु र त्यसको साथसाथै मैले अहिले आफै होलसेल व्यापारी पनि हो। एक आपसमा किसानहरूले जहाँ तैँ यो चिज छ भन्ने ठाउँमा अनि मैले माल जहाँ तैँको ल्याएर पनि हाम्रो मार्केट भनेको वीरेन्द्रनगर, कोलपुर, नेपालगञ्जसम्म पुर्याउने र उता बुटोल काठमाडौँसम्म पनि माग अनुसार हामीले पठाउने काम गरिरहेछौँ। जे जे तरकारी अथवा फलफुल अथवा अदुवा बेसार बिउ बिजन लगायत हरेक कुरो म लक्ष्मी कृषि, मेरो फेरि अब फर्म पनि छ लक्ष्मी कृषि तथा पशुपन्छी फर्म, त्यसको आधारमा मलाई साथीहरूले अब कहाँ कतैबाट अदुवा बेसार लगायत हरेक तरकारी फलफुल आवश्यकता परेको खण्डमा फोन गर्नुहुन्छ, त्यसको आधारमा मैले पठाउने काम पनि गरिरहेको छु।
तपाईँले चाहिँ कति क्षेत्रफलमा के के लगाउनु भएको छ र कसरी लगाउनु भएको छ त्यो भनिदिनु।
मेरो समथिङ अब तरकारीको हकमा देख्नुहुन्छ भने अहिले गएर मेरो यो 5वटा टनेल अहिले अलि अब पहिलाको योभन्दा पहिला टमाटर थियो, टमाटर अब सिद्धिएर अब भर्खरै अब यसमा अब हरेक अब तपाईँको एउटा टनलमा मैले धनियाँ राख्ने सोच बनाइरहेको छु। अनि त्यस पछाडि अरू टमाटरको बिउ पनि उत्पादन गरिरहेको छु अब रोप्नको लागि। त्यसपछि तपाईँको अब अहिले मैले काँक्रा पनि करिब करिब लगभग मेरो 3 रोपनी जतिमा काँक्रा होला। अदुवा हेर्नुहुन्छ भने ल समथिङ मसँग 10 देखि 10 रोपनीसम्ममा अदुवा छ। अब गएर फिल्डमा पनि गएर त्यो अदुवाको हेर्न सक्नुहुन्छ। र अरू त्यस्तै छ तरकारी, अब अलिअलि सिमी बढी
हर्रेमा हामीले सुन्दाखेरि र हेर्दाखेरि पनि हर्रे तरकारीको पकेट क्षेत्र जसले चाहिँ वीरेन्द्रनगरदेखि नेपालगञ्जसम्म तरकारी सप्लाई गर्ने गर्छ।
हो।
अनि तपाईँहरू चाहिँ यहाँ कृषि कर्म गर्नेहरूको अनुभव चाहिँ के छ?
यसमा के छ भन्ने सर, अब जति जे सोचेको किसानको लागि हक हितको विषयमा सरकारले जुन ल्याउनु पर्ने व्यवस्था हो त्यो ल्याएको जस्तो मलाई लाग्दैन। म आफू कृषि पनि व्यापारी पनि भएको कारणले गर्दाखेरि अब हामी कहाँ बाहिरबाट तरकारी आइदिने, हाम्रो बजारलाई प्याक गरिदिने, हाम्रा किसानहरूले फलाएको उत्पादनको मूल्य भनेको जस्तो सोच नभइदिने। त्यसकारण अब किसानहरूले गरिरहेको किसानहरूले पनि अब कहिलेकाहीँ बजारमा हाकार भइदिन्छ, सोचेभन्दा बढी मूल्य गइदिन्छ, त्यति बेला गरौँ न त भन्ने जोस जाँगर साथ किसान उत्रेका हुन्छन् भने कहिलेकाहीँ अब सोचेको जस्तो हुँदैन, बजारमा मूल्य निर्धारणै हुँदैन। अब बजारमा कहाँबाट आउँछ कहाँबाट आउँछ, रातारात बजार भरिभराउ भइदिया हुन्छ। त्यस पछाडि गएर किसानहरूले भनेको जस्तो मूल्य अहिलेसम्म मैले खासै पाएको जस्तो देख्दिनँ। किसान अलि निराश नै देखिन्छ। अब त्यसको लागि वास्तविक किसानको पहिचान गरेर अब जुन राज्य अब स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले चाहिँ त्यसको मूल्याङ्कन गरेर त्यसको चाहिँ कसरी हुन्छ भ्यालुलेसन गराएर किसानलाई दिनुपर्ने सेवा सुविधा दिँदाखेरि ठिकै हुन्थ्यो जस्तो लाग्छ। तर यहाँनिर के छ त भन्नुहुन्छ भने किसान गरे, फर्म दर्ता गरे, अनि गएर तपाईँको आफूले गर्ने क्रियाकलाप नगर्ने अनि हरेक काम क्रियाकलाप गर्ने, झोलासोला बोके अनि ड्याङडुङ गराएर जुन राज्यले दिएको सेवा सुविधा छ त्यस्ता खालका किसानहरूले ढोगेको जस्तो मलाई लाग्छ है। तर हुन त मैले पनि अब तपाईँ केही राज्यबाट ल्याउनु पर्ने सेवा सुविधा मैले नि अब काम गरेकै आधारमा फिल्डमा आएर अब प्राविधिकदेखि लिएर हाकिम साहबहरूसम्म आएर मेरो अनुगमन गरेरै अब गरेको या गरेको होइन भनेर मैले पनि पाएको छु, पाउनलाई पाएको छैन भन्दिनँ। तर अब गर्नेलाई चाहिँ त्यस्तो व्यवस्था हुनुपर्ने हो। अब यहाँ केही नगर्ने अनि कागजात मिलाएको भरमा पनि त्यस्तो भएको छ।
अथवा व्यवसाय गरिसकेपछि त्यहाँ लगानीका कुरा हुन्छन् र नाफाका कुरा पनि हुन्छन्, होइन?
हुन्छ।
12-15 रोपनी क्षेत्रमा तपाईँले हर्रेमा तरकारी तथा मसलावादी खेती गरिरहँदाखेरि वार्षिक कति जति आम्दानी भएको अनुभव छ तपाईँको?
मेरो ठ्याक्कै भन्दाखेरि अब तपाईँको मैले आफ्नो कृषिबाट चाहिँ मैले वार्षिक अब 5 लाख सेरोफेरो चाहिँ हुन्छ नै होला होइन। अब म आफू व्यापारी र बेच्ने आफ्नो मूल्य आफूले निर्धारण गर्ने भएको कारणले त्यति चाहिँ मेरो हुन्छ नै होइन। अब उतातिर गएर अब मैले किसानको माल पनि प्रत्यक्ष मलाई जो किसानले अब फल्नाले दिँदाखेरि ठिक छ, फल्नाले हाम्रो मूल्य दिने, हाम्रो मूल्य पनि निर्धारण गर्ने र फल्नासँग दिँदाखेरि मूल्य हाम्रो कहीँ ठकिँदैन भनेर जो किसानले मलाई विश्वास मानेर दिनुहुन्छ नि उहाँहरूको माल पनि मसँग अब तपाईँको गर्मी सिजनमा मसँग 5-7 गाडी नै हुन्छ दैनिक होइन। अब अहिलेको हक हितमा कुरा गर्नुहुन्छ भने दैनिक मसँग अब म बाहिरबाट लिएर पनि अब त्यो हर्रे बजारको आवश्यकता के छ, त्यस पछाडि नेपालगञ्जको बजारको आवश्यकता के छ, त्यसपछि कोलपुर बजारको आवश्यकता के छ, त्यहाँका व्यापारीहरूलाई सोधेर कुन चिजको मूल्य कहाँनिर कति छ भनेर मैले बाहिरबाट लिएर पनि सप्लाई गर्छु। दैनिक अब रेसियोमा गर्दाखेरि मेरो एक गाडी माल चाहिँ दैनिक नै अब यो सिजनमा पनि गइरहेको छ।
यो टनेल चाहिँ के अनुदान हो?
हो।
एउटा कुरा सोधौँ भने दुईवटा कुरा सोध्छु।
अलिक पछाडि जानु।
ल, जस्तो हजुरले धेरै किसानहरूको गुनासो के हुन्छ भने व्यापारीले बिचमा हामीलाई चाहिँ मारमा पार्छन् भन्ने गुनासो हुन्छ। यहाँ त किसान पनि र व्यापारी पनि यो जुन कुराहरू गर्छन् नि किसानहरूले, यो विषयमा हजुरको बुझाइ के छ?
यसमा ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँको मैले अघि नै पनि यो कुरालाई दोहोऱ्याएँ, तपाईँको जस्तो बिचौलियाले धेरै खान्छन्, बिचौलियाबाट किसानहरू ठगमा छन् भन्ने कुरा छ।
त्यो मलाई चाहिँ भरम जस्तो लाग्छ। किन भन्नुहुन्छ भने हामी यहाँ स्थानीय व्यापारी, स्थानीय नै किसान भएको नाताले बजारमा तपाईँको कस्तो मूल्य आयो, तपाईँको बढीमा हामीले राख्ने भनेको 5 रुपियाँ, त्यस पछाडि मूल्य नजाँदाखेरि 5 रुपियाँ पनि बस्या हुँदैन। मूल्य अलि बजारमा हाहाकार भएको बेलामा 5 देखि 10 रुपियाँसम्म ग्याप बस्छ, त्योभन्दा बढी चाहिँ मैले देख्दिनँ।
ठिक छ।
अब एउटा कुरा मलाई भन्नुहोस् हजुरले, हर्रेलाई हामीले कपुरकोट बनाउन सक्छौँ कि सक्दैनौँ?
सक्छौँ।
त्यसका लागि कसले के गर्नुपर्छ?
त्यो तपाईँको हामीलाई चाहिँ जस्तो अब कुन अब हर्रेभन्दा कपुरकोट बजारको हिसाबले हेर्नुहुन्छ भने हर्रे एकदम सुगम ठाउँ हो। त्यसपछि हर्रे तपाईँको हाम्रो बजारीकरणको लागि भन्नुहुन्छ भने सुर्खेतको वीरेन्द्रनगरलाई तरकारीको आवश्यकता पर्यो भने 1 घन्टामा हामी पुर्याउन सक्ने, कोलपुरको आवश्यकतामा हकमा कुरा गर्ने हो भने 1.5 घन्टा, नेपालगञ्जको विषयमा कुरा गर्नुहुन्छ भने 2 घन्टाको बाटो हो र उहाँको तरकारी आउँदा आउँदै हाम्रो यहाँको तरकारीले त्यो बजारलाई प्याक गर्न सक्ने अवस्था छ। यसको लागि अब जस्तो मैले अघि नै दोहोऱ्याएँ, जस्तो अब जुन किसानले जति जे काम गरेछ त्यो किसानहरूलाई प्रोत्साहनको व्यवस्था राज्यबाट हुन सक्यो भने सानै भए पनि उसलाई समाजको अगाडि कुनै कुनै 4जना जम्मा गरेर ल फल्नाले तपाईँले यति गरेको भनेर उसलाई प्रोत्साहन गर्यो भने अझै पनि यहाँको उत्पादन बढ्ला जस्तो मलाई लाग्छ।